नमस्ते सबैजनालाई। आज म एउटा यस्तो गम्भीर विषयको अपरेसन गर्दैछु, कृपया यो भिडियो पुरै पुरै हेर्नुहोला र सुयसा खनाल अफिसियल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला। अलिकति विगतबाट कुराकानी गरौँ। 2046 साल जति बेला म 7-8 वर्षको थिएँ, त्यो बेला राजा फाल्ने भनेर आन्दोलन चलिरहेको थियो। त्यो बेलामा हामी जस्तो परिवारको लागि चाहिँ खासै आपत्ति थिएन। मेरो बुवा टिचर हुनुहुन्थ्यो, स्कुल पढाउनुहुन्थ्यो, हामी पढ्थ्यौँ, खेतबारीमा काम गर्थ्यौँ। तर नेताहरूले के भने भन्दा तपाईँहरू गरिब हुनुभएको यो देशमा राजा भएर हो, त्यसकारणले राजा फाल्नुपर्छ अनि मात्र जीवनस्तर माथि बढ्छ। मेरो बुवाले नै पत्याउनु भयो, सारा जनताले पत्याए अनि त्यो आन्दोलनमा होमिए। धेरै व्यक्तिहरू शहीद भए, देशमा प्रजातन्त्र आयो। त्यसपछि चुनाव भयो। चुनाव भइसकेपछि नेपाली काङ्ग्रेसले बहुमत पनि ल्यायो 2048 सालमा। त्यसपछि 2051मा मध्यावधि भयो अनि सुरु भयो राजनीतिक खिचातानी। कुर्सीको लागि जुन विषय उठाएका थिए नि, जनताको जीवन स्तर उकास्ने भन्ने, अब त्यो विषय हराउँदै गयो। अनि नेताहरूले जति जति बेला जनतालाई प्रयोग गर्न मिल्छ आफ्नो लागि, त्यो बेलादेखि नै प्रयोग गर्दै आइरहेका छन्। 52 साल माओवादी विद्रोह सुरु भयो। के को लागि सुरु भयो? जनताको लागि सुरु भयो। जनताको जीवन स्तर उकास्नको लागि सुरु भयो। बिस्तारै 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 आन्दोलन अगाडि बढ्दै गयो। धेरैजना व्यक्तिहरू शहीद भए, सेनाको नाममा शहीद भए, प्रहरीको नाममा शहीद भए अनि लडाकुको नाममा शहीद भए। 62-63मा ठुलो आन्दोलन भयो, नेपाली जनता नै शहीद भए। ती शहीदहरूको अवस्था के छ, शहीदको परिवारको अवस्था के छ, त्यतातिर नजाउँ, किन भन्दा त्यसमा राज्यको सरकारको अहिलेसम्म कुनै चासो छँदै छैन। किन चासो हुनु पर्यो? जनताको, यानि कि जनता भनेको यो देशमा नेताहरू र नेताहरूको आसेपासे मात्र हुन्। उनीहरूको मात्र जीवन स्तर उकासिएपछि शहीद परिवारको अवस्था किन बुझ्नु पर्यो? देशमा गणतन्त्र आयो, फेरि राजा फालेरै छाडे। राजा फालेर छाडिसकेपछि अब जीवनस्तर उक्सिन्छ भनेर जनताले आश गरे, माओवादीलाई ठुलो दल बनाए। त्यसपछि फेरि सुरु भयो कुर्सीको खिचातानी। राजनीतिक दलहरूले यस्तो चरित्र देखाउँछन् नि, जब प्रतिपक्षमा हुन्छन् जनताको लागि हामी नै हौँ भनेर नारा गाउँछन्, सडकमा नारा लाउँछन्, सदनमा नारा लाउँछन् र जब सत्तामा पुग्छन् सबै बिर्सिन्छन्। हरेक पार्टी अहिलेको अवस्थामा हेरौँ न, मानिसहरूलाई गणतन्त्र मन नपरेको होइन, गणतन्त्रका ड्राइभरहरू मन नपरेको। वास्तवमा ड्राइभर ठिक भएन, गणतन्त्रको गाडी ठिक छ। गाडी त फेरि संवैधानिक राजतन्त्रको गाडी पनि ठिक हो है, फेरि सबै ठिक हो। यहाँ ड्राइभर ठिक नभएर बिग्रिरहेछ। अनि अहिले मान्छेमा जुन वितृष्णा पलाएको छ, त्यस कारणले गर्दाखेरि बरु राजा नै ठिक भनेर मान्छे लागिराखेका छन्। तर यसो विचार गरौँ, जस्तै अहिले आन्दोलन भयो, कोही गणतन्त्रको पक्षमा, कोही राजतन्त्रको पक्षमा। अहिले माओवादी सरकार बाहिर छ। माओवादी सडकमा किन आयो भन्दा भ्रष्टाचार र बेतिथीको विरुद्धमा आयो। त्यही माओवादी जब सरकारमा जान्छ फेरि एमाले सडकमा आउँछ। के को लागि आउँछ? भ्रष्टाचार र बेतिथीको विरुद्धमा आउँछ। फेरि काङ्ग्रेस प्रतिपक्षमा भयो भने काङ्ग्रेस पनि सडकमा आउँछ भ्रष्टाचार र बेथितिको विरुद्धमा। यी टाउके दलहरू पालै पालो स्टेजमा पुग्छन्, उनीहरूको रोल कतिखेर आउँछ, पुग्छन्, अभिनय गर्छन्। हामी नेपाली जनता नाटक हेरेर बसिराखेका छौँ। एउटा चलचित्र हेर्दा पनि जीवन्त अभिनय गर्ने कलाकार जस्तै भिलेनको रोल गरेको छ भने बाहिर हेर्दा नि त्यो भिलेनलाई कुटौँ कुटौँ लाग्छ नि, त्यो जीवन्त अभिनयले गर्दा हो। साँच्चै नै दलका टाउकेहरू, यी पार्टीका ठुला ठुला नेताहरू यस्तो अभिनय गर्न जानेका छन् कि हरेकचोटि अभिनय गर्छन् अनि हामी दर्शकले साँच्चैको हो भनेर पत्याइराखेका छौँ। कहिलेसम्म पत्याउँदै पत्याउँदै जाने हो? राजावादीको आन्दोलनमा गए पनि, गणतन्त्रवालाको आन्दोलनमा गए पनि शहीद हुने त जनता नै हो नि। अझै गरिब जनता शहीद हुन्छ, किन भन्दा उनीहरूलाई चाहिएको छ देशमा समृद्ध होस्, देश अगाडि बढोस्। धनी जाँदैनन् आन्दोलनमा, जान्छन् पछाडि जान्छन् होला। गरिब जान्छ, गरिब नै मर्छ। ती आमा बाबाहरूको कति ठुलो सपना हुन्छ, मेरो छोरो सहर गएर पढेको छ। तर ती सपनाहरू चकनाचुर हुन्छन् जब प्रहरीका गोली उसको छातीमा बर्सिन्छ, प्रहरीका बुट उसको छातीमा बर्सिन्छ। अनि उपलब्धि कसलाई? गणतन्त्र आए पनि, राजतन्त्र आए पनि, जे आए पनि उपलब्धि भनेको टाउके नेताहरूलाई मात्र हो। तपाईँ आफै विचार गरौँ त, एउटा सामान्य परिवारको लागि, एउटा सामान्य किसान परिवारको लागि गणतन्त्र राजतन्त्रले के फरक पर्छ? केही फरक पर्छ? पर्दैन नि। फरक पर्छ त टाउकेहरूलाई। उसले उसलाई दोष दिएछ, उसले उसलाई दोष दिएछ। जनताको लागि कहिले एक हुँदैनन्, उनीहरूको आफ्नो चाहिँ कुराको लागि एक हुन्छन्। कुलमान फाले, प्रचण्ड रिसाए बाहिर आए, नेपाली काङ्ग्रेसका गगन थापा, विश्वप्रकाश शर्मा उफ्रिए, यो गलत निर्णय हो। आफै आफ्नै पार्टी सरकारमा छन्, गलत निर्णय हो भने उनीहरूले पद त्याग्न सक्नु पर्यो नि त। अनि मात्र जनताले हो आज विश्वप्रकाशले, गगन थापाले, काङ्ग्रेसका युवा नेताले कुलमानलाई हटाएको कारणले गर्दाखेरि यिनीहरू पार्टी नै छोडे, पद नै छोडे। त्यस्तो हुन्छ? हुँदैन। यो सब नाटक हो, हामीलाई नाटक देखाइरहेछन्। यतापट्टि एउटा रोल, उतापट्टि अर्को रोल, ठ्याक्कै फिल्ममा चलचित्रमा जस्तै हामीले चलचित्र हेरुन्जेलसम्म हिरो र गुन्डा यस्तो चाहिँ दुश्मनी देखिन्छ, बाहिर आउँदा नि कुटाकुट गर्लान् जस्तो लाग्छ, तर बाहिर त मिल्छन् नि। ठ्याक्कै यो राजनीतिको जुन रङ्गमञ्चमा यिनीहरूले नाटक गर्छन्, यिनीहरू शत्रु हुन्छन्, यिनीहरू हिरो हुन्छन्, यिनीहरू भिलेन हुन्छन्, तर त्यो मञ्चन सकिएपछि पर्दा पछाडि यिनीहरू तिनवटा मिलेर योजना बनाउँछन् भोलिको नाटक कसरी मञ्चन गर्ने। वास्तवमा यही छ। हामी जनता सधैँ गरिबको गरिब, हामी जनता स्वास्थ्य सुविधाबाट अभाव। आज गणतन्त्र आयो अरे, गणतन्त्रमा राम्रो हुन्छ अरे। तपाईँ एउटा सरकारी अस्पताल जाँदा लाइन नबसिकन एकजना बुढाबुढीलाई जचाउन चाहिँ सक्नुहुन्छ? कति अप्ठ्यारो हुन्छ। सरकारी अस्पतालमा डाक्टरहरू चाहिँ अस्पतालमा हुन्छन् कि क्लिनिकमा हुन्छन् भनिसकेपछि शिक्षा कति महँगो छ। सरकारी स्कुल अस्तव्यस्त छ, नेताहरूकै आसेपासेका कलेजहरू छन्, महँगा स्कुलहरू छन्। सरकारीमा पढाइ नभएपछि बाध्य भएर महँगो स्कुलमा लानुपर्ने अवस्था छ। जुन चिज सजिलो हुनुपर्ने हो स्वास्थ्य र शिक्षा, त्यही चिज महँगो छ, सुलभ हुनुपर्नेमा। भनिसकेपछि यो तन्त्रमा चाहिँ हामीलाई झुलाएर सडकमा पुर्याएर गरिब जनतालाई चाहिँ शहीद बनाएर उपलब्धि के त? उपलब्धि नेता र नेताका परिवारलाई बाहेक अरू कसैलाई छैन। यो कुरा एकदम गम्भीर भएर बुझौँ। त्यसकारणले हामी यो चिज भनेको राम्रो मान्छेलाई नै जिताएर चुनावमा अगाडि बढ्ने हो। यो कुरा कसलाई जिताउने के जिताउने भन्दा पनि हामी सबै मूल्याङ्कन गर्ने ठाउँमा छौँ। हामी झोले बनेर अब लागेको खण्डमा साँच्चै नै हाम्रो अस्तित्व नै समाप्त हुन्छ। यही कुरा भने आजको अपरेसन थिएटरमा तपाईँलाई कस्तो लाग्यो सेयर गर्नुहोला। माया देखाइरहनु भएको छ, अझै माया गर्दै जानुहोला। यति भन्दै आजलाई म सन्तोष खनाल पनि बिदा माग्छु। नमस्कार।